केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यसको छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारण आउने चुनावमा 101 उम्मेद्वार उठाउनका लागि प्रतिबद्ध बन्नुहोस्। हामीले उम्मेद्वार उठाउनमा हामीले गल्ती गरेनौँ भने जहाँ उठ्यो त्यही जित्छौँ, कहीँ हार्दैनौँ। त्यसरी
स्टन्टको राजनीति बाहेक के भएन?
तपाईँले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो, यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु।
अर्कालाई धम्काउन तर्साउनका लागि।
तीनटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्। तर मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो क्या? मुटु भएको। पार्टीको कोटाबाट न्यायाधीश हुने जुन परम्परा रहिरहन्छ तबसम्म हामी आम सर्वसाधारणले कहिल्यै पनि न्याय पाउँदैनौँ। हो, मलाई सबभन्दा पुरै भ्रष्टाचार फाल्ने हो, पुरै भ्रष्टाचार फाल्ने हो भने पुरै नेता फाल्ने हो, यिनलाई प्रतिपक्षमा पनि नराख्ने हो। ल आउनुहोस्, बाचा गर्नुहोस्। लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ। म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै। म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution.
त्यो अवस्था आउँदैन।
आउँदैन।
रविलाई भित्र हुलेर अब रविलाई गलाएर हामी चाहिँ शेर बन्छौँ भन्ने त्यो सपना नदेख्दा हुन्छ होइन यिनीहरूले।
सधैँभरि त्यो सपना नदेख्दा हुन्छ त्यो, होइन? त्यो बाघलाई थुनेर स्याल बन्दैन, त्यो बाघ बाघै रहन्छ
तर 2/3 सरकारको त दम्म यति भयो। हेर्नुहोस् त, हिजोका दिनमा रवि लामिछानेले जेलमा कोच्नुपर्छ भनेर जुन उफ्रिरहेका थिए, आफू चाहिँ उदाङ्गिँदै नाङ्गिँदै गएका छन्।
होइन। त्यो भोलिको दिनमा होइन, भोलिको दिनमा उहाँहरूले सिकाउँदै हुनुहुन्छ नि त, उहाँहरूले सिकाउँदै हुनुहुन्छ यस्तो गर्नुपर्ने रहेछ भनेर। अब उहाँ निस्केपछि गर्लान् केही, अब त्यही हो,
रवि लामिछाने निस्केपछि हिसाब किताब हुन्छ
गर्दैन नि त, गरिहाल्छन् नि। एउटा चाहिँ एउटा एउटा उग्र एउटा बाघलाई चाहिँ नि जति चलायो त्यति चाहिँ नि उग्र बन्ने त हो नि, होइन?
त भन्छन् हामी छोड्दै
जनताको अदालतमा त जितिसके त रवि लामिछाने त अहिले त नेतै, ऊ त प्रधानमन्त्री हुन् देशका, जनताले त मानेका छन् त्यो कुरा।
हो
भोलिको दिनमा तपाईँको जनताले चुन्ने दिन आउँदैछ नि त।
हो।
अहिले चाहिँ तपाईँको किन पहिला हिरासतमा को बसेका थिएनन् र यहाँका चाहिँ के के उसमा चाहिँ भ्रष्टाचारी चाहिँ भएर जेल काटेर पनि निस्केका नेताहरू छैनन् र।
हेर्नुहोस् त, रविले त के नै गरेका छन् र?
त्यही त,
अझ वास्तवमा भन्यो भने त रवि लामिछाने न सहकारीमा जोडिएका छन्, न सहकारीबाट ऋण लिएका छन्।
त्यही
त्यो पनि जीबी राईले गोर्खा मिडियामा ल्याइदिएको रकमलाई अपचलन गर्यो, त्यो पनि कर्मचारीलाई तलब खायो भन्ने कुरा हो।
पछिल्लो
तर यहाँ अहिले राष्ट्रिय राजनीतिमा आएकाहरू मान्छे मारेर देशमा जुन हेर्नुहोस् त,
त्यही त 17,000को चाहिँ भएको चाहिँ नि त्यो नरसंहार गरेर होइन, त्यो होइन यो।
के के नै गरेनन् हेर्नुहोस् त देशमा।
तर प्रणाली एउटै हो।
तर यहाँ त आफ्नोलाई काखा अरूलाई पाखातिर गरिएको देखियो।
यहाँ देखि त कति भ्रष्टाचार, कति सहकारीकै चाहिँ धरोटी राखेर निस्किने, बाहिरै खुलम खुल्ला निस्किरहेका छन्।
प्रत्यक्ष रूपमा जोडिएका सञ्चालकहरू
हो, प्रत्यक्ष रूपमा हो, भगौडे चाहिँ नि अरू सभासद बनेर भित्रै बसेर मजाले के अरे भागेको, के अरे के भन्छ एउटा पुलिसको एउटा उसो भन्छ कि नभेटेकोलाई होइन, फरार सूचीमा रहेका चाहिँ मजाले चाहिँ खाएर बसिरहेछन्।
फरार सूचीमा
पुलिसले पनि नदेखे जस्तो गर्छ, प्रहरीले नदेखे जस्तो गर्छ, त्यस्तालाई थाहा छैन जनतालाई होइन।
तलब भत्ता खाइरहेका छन् सरकारबाट, हो
तर रवि लामिछाने न ऊ भागेका छन् न केही गरेका छन्, मेरो दोष छ भने कारबाही गर भनेर अगाडि आइरहेछन्।
आइरहेछन्, कानुनलाई सघाउँछु भनेकै छन्।
त्यो गर्दा गर्दै पनि भनेकै छन्, त्यो गर्दा गर्दै पनि लगेर चाहिँ नथुनी नहुने हो।
हेर्नुहोस् त, उनी व्यक्तिलाई समातेर घिसारेर भित्रै कोच्नु पर्ने,
यो एउटा बाघलाई जति थुने पनि बाघै हुन्छ हेर्नु है, होइन? बाघलाई थुनेर स्याल बन्दैन होइन। उहाँले स्याल बनाउनु खोज्नु भयो होला, अब त्यो चाहिँ सम्भव छैन त्यो। अहिले त नेपालमा सहकारी को नाममा चाहिँ सहकारी त सबै रवि लामिछानेले ठगेर सबैको पैसा डुबे होला जस्तो लाग्छ नि यसो हेर्ने भने होइन। अरू त सबै फरार छन्, कोही कहाँ छन् कोही कहाँ छन्, कसैले समातेकै छन्, कोही चाहिँ अब धरोटी राखेर पनि निस्किरहेको छन् अलिअलि हेर्नु होइन।
सबै फराक छन्, समातेकै छैन, निस्किरहेछन्।
अब यो नाटक चाहिँ कसको लागि देखाइरहेको हो कि यो होइन? रवि लामिछानेदेखि डरा होइन त, त्यही भएर बाघ जहिले पनि भोको भयो शेर भए पनि शेरदेखि सबैलाई डर लाग्दो रहेछ कि।
होइन, रवि लामिछानेमा त्यस्तो के छ डराउनु पर्ने, तर्सिनु पर्ने, भाग्नै पर्ने?
केही होला अब त्यो भएरै हो उहाँहरू यसरी तर्सनु भयो।
होइन, राजसभामा त्यस्तो के छ त?
किनभने उहाँहरू अब गणतन्त्र विरोधी पनि होइन, रवि लामिछाने हो त होइन नि, यही गणतन्त्रकै त हो होइन।
हो होइन,
अब भोलि सुधार गर्नुपर्छ भनेर चाहिँ भनेर अब भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ भनेर आएको मान्छेलाई यसरी चाहिँ त्यो अब स्यालै बनाउँछु यसलाई चाहिँ भिजारै छुएछ कि।
सुधार गर्नुपर्छ, भ्रष्टाचारलाई डुङडुङ्गी गर्न आयो सफा गर्नुपर्छ भनेका व्यक्ति हुन्।
हिजोको दिनमा चाहिँ कमजोर बनाउनको लागि अरू अरू पार्टीका अध्यक्षहरूलाई पनि त सरकारले थुनेको छ नि त, छैन? यो के चौधरी हुनुहुन्थ्यो होइन, रेशम चौधरी, अब उहाँहरूलाई पनि विभिन्न अब राजनीति अब के अरे पछि चाहिँ फेरि थुन्ने, फेरि थुन्न नि मिल्दो रहेछ।
रेशम चौधरी
फेरि राष्ट्रपतिले के अरे त्यो उ गरिसकेको मान्छेलाई फेरि थुन्न नि मिल्दो रहेछ हेर्नु होइन, छोड्न मिल्दो रहेछ।
छोड्न मिल्छ।
अब छोडे पनि फेरि थुन्न नि मिल्दो रहेछ, अस्ति फेरि थुन्ने कुरा नि आइरहेको थियो कि होइन, त्यस्तो नि मिल्दो रहेछ।
हो,
भनेपछि यो अनुकूलताको राजनीति भयो, यो कानुनलाई चाहिँ नि यो गरिएन कि, कानुनलाई चाहिँ एउटा निष्पक्षता देखिएन के, देखिएन।
निष्पक्षता देखिएन यसमा होइन?
यसलाई चाहिँ सुधार गर्नु जरुरी छ भने सुधार गर्नु पर्यो। यो सबै राजनीति नियुक्तिले यस्तो भएको हो कि होइन। अब राष्ट्र ब्याङ्कदेखि लिएर होइन, अब यो अख्तियारदेखि लिएर एकदम एकदम अख्तियार हो, त्यही नै भयो।
राजनीतिको भागभन्डा लगाइयो सबै आफ्ना जुन भर्ती गर्ने केन्द्रहरू जस्तै बनाए।
उसको भागमा, कसको भागमा, न्यायालय कसको भागमा हो, राष्ट्र ब्याङ्क कसको भाग, मुद्रा नीति कसको भागमा हो होइन, अब यो अख्तियार कसको भागमा हो, अनि यो कस भाग भाग लाउँदा लाउँदै के हुँदो रहेछ भने अब हुँदा हुँदा सेना प्रहरी सबै भाग भागमा पर्दो रहेछ हेर्नु है।
परे।
अनि त्यसले गर्दाखेरि सबै कार्यकर्ता के, अनि कार्यकर्ताले गरेको काम चाहिँ के निष्पक्ष हुन्छ त के? तपाईँ हामीले न्याय कहाँ माग्न जाने, सबै कार्यकर्ता समातिन जाने।
हेर्नुहोस् त अहिले अब तपाईँलाई थाहा छैन, अहिलेका आइजिपी दीपक थापाजीलाई त कुनै पार्टीको युवा सङ्घको अध्यक्ष भन्छन्, सभापति भन्छन्, के हो यो कुरा?
त्यही त म त्यही त देखि सुनिरहेको छ। अब मलाई त त्यो त स्पष्ट थाहा छैन हेर्नु होइन, थाहा नभएको कुरो बोल्नु पनि हुँदैन है। तर पनि यो जुन एउटा राजनीतिले चाहिँ एउटा जुन एउटा नेताजीहरूले भन्नु न, प्रचण्डले त्यत्रो विद्रोह गरेर आउनुभएको हो होइन, ओलीले पनि विद्रोही गरेर आएका हुन् होइन धेरै कुराहरूमा।
हो
शेरबहादुरजी झन् आफ्नै इतिहास छ, उहाँहरू त वृद्ध भइसक्नुभयो नि त होइन।
हो।
अब वृद्धको हातमा अब न यहाँ रोजगार छ,
तर वृद्ध भएर अब पुस्ता हस्तान्तरण किनतिर लाग्छ?
त्यही त पुस्ता हस्तान्तरणमा उहाँहरूको जागरुकतै छैन कि उहाँहरूलाई कस्तो यो एउटा मैले यसमा अलिकति रिसर्च हेरेको थिएँ मैले है, यो कस्तो हुन्छ मैले धेरै गल्ती गरेको छु भने म शक्तिबाट बाहिरिने बित्तिकै मलाई कारवाही हुँदो रहेछ क्या।
गल्ती धेरै गरेका छन् यिनीहरूले,
गल्ती धेरै छ, गल्ती धेरै छ, त्यो गल्तीलाई छिपाउनुको लागि पनि शक्तिमा अहिले रविको केस त्यही होइन त भने, रविले चाहिँ नि त्यो उल्टाइदिने हो भने भोलि चाहिँ नि वामदेव गौतमले भन्नुभएको छैन कुन चाहिँ एउटा ऋषिजीको इन्टरभ्यूमा हो क्या, कुन चाहिँ उसमा भोलि राजा आयो भने के हुन्छ भन्दा राजा आयो भने राजा चाहिँ सत्ता चलाउने, हामी चाहिँ जेलमा कोची बस्ने भनेर भन्नुभएको छैन, स्वीकार गर्नुभएको छ नि उहाँले होइन।
यही गल्ती छिपाउनकै लागि भए पनि।
त्यही हो नि त, गल्ती नगरे त भन्नुहुन्न थियो।
यसको मतलब यी सब नेता कोही चोखा छैनन्, चोखा रहने छैन।
कसरी कसरी चोखा छ त?
रविजीले पनि भन्नुभएको संसदको रोस्टमबाटै मैले दुई तिनवटा फाइल मात्र खोले भने देशका शीर्ष नेता कोही पनि बाँकी रहने छैनन्, चोखा रहने छैनन् भन्नुभएको थियो।
हो हो नि, हो एकदम।
जुन फाइल खोल्छु भन्ने बित्तिकै जानुपर्ने अवस्था आयो।
त्यसैको इगो, त्यसैको इबीले त अहिले यो घटनाहरू घटिरहेको छ, पछाडिका कुराहरू होइन। त्यो त जनताले बुझेका छन्, अब जनता पनि लाटा छैनन् सब यसमा होइन।
हेर्नुहोस् त, गगन थापाले त के भन्नुहुन्छ, प्रधानमन्त्रीको बेडसम्मै पुग्छन् रे बिचौलियाहरू।
त्यही त अब उनीहरूको चाहिँ एजेन्टको रूपमा काम गर्ने, यहाँ राष्ट्रियता रहेन, देशभक्त रहेन, रोजगार रहेन होइन, यहाँ त केही पनि रहेन नि त, नैतिकतै रहेन। यहाँ जसले जे शक्ति छ, जसले जे पावर छ, एउटा मुला कार्यकर्ताले एउटा कुनै एउटा अहिले सत्तामा नेपाली काङ्ग्रेसको अथवा एउटा एमालेको कुनै कार्यकर्ताले पुरै धम्की दिइरहेको हुन्छ कि एउटा कुनै ऊहरूलाई, यो हाम्रो अभियन्ताहरू छन् नि, धम्की दिइरहेको हुन्छन् उनीहरूले, त हाम्रो सरकार छ, हाम्रो शक्ति छ, के गर्छस् तैँले, के बोलेको, के गरेको, ए बा यो बोल्न नै बन्देज हुने गरी है, बोल्नै नपाउने गरी यही हुन्थ्यो भने त हिजो पञ्चायती व्यवस्थै ठिक थियो होला त, किन गणतन्त्र प्रजातन्त्र चाहियो हो र होइन।
दिएर हुन्छ। हो हो।
हिजो सरकार लाग्थ्यो, आज उनका चाहिँ ऊहरू लागे, उसका चाहिँ लठैतहरू लगाए खटाए पार्टीले, पार्टीलाई हिजो अब अहिले त्यही भयो
छ नि जेलमा हुनुहुन्छ, जुन तुलसीपुर बुटोल उच्च अदालतको विरुद्धमा सर्वोच्च पुग्नु भएको थियो।
एकदम।
सर्वोच्चले पनि के भनिदियो भन्दाखेरि बुटोलको जुन मुद्दा छ त्यो फैसला नहुन्जेलसम्म हिरासतमै बस्नु पर्यो, जेलमै बस्नु पर्यो भन्ने कुरा आयो।
त्यो यस्तो त्यो सर्वोच्चले गरेको फैसला होइन है, सर्वोच्चले गरेको अपिल, सर्वोच्चमा अपिल हालेको थियो।
यसलाई कसरी हेर्नु?
अपिल के गरेको थियो भने बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ, न्यायिक उसमा चाहिँ हिरासतमा बस्नु रहनु नपर्ने गरेर चाहिँ व्यवस्था मिलाइदिनु पर्यो भनेर अपिल गरेको थियो होइन सर्वोच्चमा।
हो हो
सर्वोच्चको अब कहाँ अब आजभोलि तपाईँको अब साँच्चै भन्ने हो भने एउटा जनताको मनमा के परिसक्यो भने एउटा न्यायालयप्रति पनि पूर्ण विश्वास हट्दै जाने हो कि भन्ने एउटा त छ नै यस्तो खालको गतिविधिले होइन।
हो हो
किनभने सम्भावना भएसम्म असम्भव भए त न्यायालयले गरेको कुरालाई सबैले मान्नै पर्छ होइन।
हो, मान्नै पर्छ।
सम्भावना मान्छेले अपेक्षा अब उहाँका भनौँ जति पनि जनताहरूले चाहिँ के सोचेका थिए भनेदेखि सर्वोच्चले केही न केही रविको पक्षमा, किनभने देशबाट बरु नजरबन्दमा राखेर केही हिरासतमै राख्नुभन्दा होइन, उसको उहाँको स्वास्थ्य पनि होला केही होला, त्यहाँ भागिहाल्ने ऊ पनि होइन, हिजोको चाहिँ एउटा राज्यको चाहिँ एउटा जिम्मेवार व्यक्ति भइसक्नु भयो नि त उहाँ पनि होइन।
हो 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 हो।
भनेपछि उहाँले चाहिँ हिरासतमै बस्ने चाहिँ यो राज्यको चाहिँ एउटा विभिन्न शक्ति भनौँ राज्य लागेपछि केही लाग्दैन भन्छ नि, अहिले राज्य लागे जस्तो देखियो कि
हेर्नुहोस् त, जनताको, हजुर, जनताको मनमा बसेका, जनताको सबैको मन मस्तिष्कमा बसेका सबैका प्रिय पात्र हेर्नुहोस् त, यतिखेर उहाँलाई जेलमा राखिएको छ। तर जनताले त अझै पनि चाहेका छन्, जुन सहकारी पीडितहरूले नै चाहेका छन्।
होइन।
अब त हामीले
अस्ति मैले हेरिरहेको थिएँ, अस्ति चितवनका जनताले रवि लामिछानेले हामीलाई आह्वान मात्रै गऱ्यो भने हामी हतियारै लिएर निस्किन तयार छौँ उहाँको पक्षमा भनेर अहिले पनि भनिरहेको छन् नि त होइन। जनताले चाहिँ कस्तो भने 84 पनि नजिक नजिक आउँदैछ नि त, चुनाव पनि नजिक नजिक आउँदैछ हेर्नु है।
हो हो
यो एउटा माहौल कस्तो बनिरहेछ भने वास्तवमा अन्यायको अन्यायको रिजल्ट चाहिँ एउटा हाम्रो 84मा जनताले देखाइदिन्छन् भन्ने जस्तो कुरा चाहिँ देखिरहेछ हेर्नु।
हो
किनभनेदेखि एउटा व्यक्तिलाई राज्य लागेर होइन, एउटा देशकै ठुल्ठुला पार्टीहरूको सरकार छ नि अहिले त होइन, दुई तिहाई छ भन्नु होइन, दुई तिहाई छ, दुई ठुला पार्टीहरू छ।
हो, दुई तिहाई छ, देशका दुई ठुला पार्टीहरू मिलेका छन्।
दुई ठुला पार्टीमा पहिला पनि हामीले अब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि, उप प्रधानमन्त्री हुँदाखेरि जुन उहाँले चाहिँ एउटा म चाहिँ भ्रष्टाचारको विरुद्धमा चाहिँ लडी छोड्छु भनेर जुन एउटा प्रण गर्नुभयो, एउटा लिनुभएको थियो, अब त्यसलाई इगो बनाएर चाहिँ अब न्यायालयदेखि लिएर प्रशासनदेखि लिएर अब भनौँ न एउटा अस्ति हामीले चाहिँ प्रहरी प्रशासनको पनि हामीले गतिविधिहरू हेरेका छौँ, देखेका छौँ होइन।
हो हो, देखेका छौँ।
कहाँको चाहिँ अब उहाँहरू त हुन त ल एन्ड अर्डरमा चल्ने चिजहरू हो, त्यही पनि उहाँहरू चाहिँ जबरजस्ती होइन अब लुगै प्याक गर्न नदिने, उहाँलाई चाहिँ रातारात कहाँ पुर्याउनु पर्ने होइन, त्यही पनि अन्तिम इच्छाहरू सोध्ने, त्यो कुरा त जनताले हेरिरहेछन् नि छैन र।
हो हो हो।
भनेपछि ठिकै छ, सर्वोच्च अदालतबाट अपिल पास भएन, उहाँहरूले चाहिँ हिरासतमै राखेर गर्नु भन्यो।
तर पनि जनता त अझै उहाँको पक्षमा छन् नि, जनताले त भन्छन् हामी छोड्ने।
जनताको अदालतमा त जितिसके त रवि लामिछाने त अहिले त नेतै, ऊ त प्रधानमन्त्री हुन् देशका, जनताले त मानेका छन् त्यो कुरा।
हो
भोलिको दिनमा तपाईँको जनताले चुन्ने दिन आउँदैछ नि त।
हो,
अहिले चाहिँ तपाईँको किन पहिला हिरासतमा को बसेका थिएनन् र यहाँका चाहिँ के के उसमा चाहिँ भ्रष्टाचारी चाहिँ भएर जेल काटेर पनि निस्केका नेताहरू छैनन् र।
हेर्नुहोस् त, रविले त के नै गरेका छन् र?
त्यही त,
अझ वास्तवमा भन्यो भने त रवि लामिछाने न सहकारीमा जोडिएका छन्, न सहकारीबाट ऋण लिएका छन्।
त्यो
त्यो पनि जीबी राईले गोर्खा मिडियामा ल्याइदिएको रकमलाई अपचलन गर्यो, त्यो पनि कर्मचारीलाई तलब खायो भन्ने कुरा हो।
पछिल्लो
तर यहाँ अहिले राष्ट्रिय राजनीतिमा आएकाहरू मान्छे मारेर देशमा जुन हेर्नुहोस् त,
त्यो त 17,000को चाहिँ भएको चाहिँ नि त्यो नरसंहार गरेर होइन, त्यो होइन।
के के नै गरेनन् हेर्नुहोस् त देशमा।
यो अहिलेको परिप्रेक्ष्य कस्तो आयो भने बहुमतको दम्बले जुन उहाँमाथि एउटा अन्याय परेको छ, अन्याय गरेको छ, राज्य तर्फबाट भयो हुन गएको छ, त्यो भोलि जनताले देखाउने दिन आउँदैछ नि त होइन।
हो हो,
त्यो भोलि जनताले देखाउँछन् कि, किनभने जनताको नजरमा रवि लामिछानेले एउटा, म पनि अहिले पनि भन्छु, म भोलि पनि त्यही भन्छु, उहाँले साँच्चै पैसा लिनु भएको छ, जनताको पैसा उहाँले चाहिँ खाएको हो भने तिर्नुपर्छ उहाँले होइन, जनता पैसा खान पाइँदैन। तर रवि लामिछानेलाई थुन्दै गर्दाखेरि, थुनचेक गर्दै गर्दाखेरि, जेलमा हाल्दै गर्दाखेरि कतिजना सहकारीका बचतकर्ताको पैसा फिर्ता भयो त? सरकारले हामीलाई के विवरण देखाउन सक्छ त? हामी तपाईँहरू मिडियाहरू हामीहरू छौँ होइन, त्यो कुराको कुनै रेकर्ड दिन सक्छ त सरकारले?
छैन छैन।
त्यो त यदि एउटाले न्याय पाएको छैन भनेपछि न्याय अन्यायमा पर्नेहरू पर्या परे नाङ्गै रत्नपारमा घुमिरहेछन्, अन्याय देऊ न्याय देऊ, हाम्रो पैसा गयो डुब्यो, सहकारीले रोइरहेछन्, दौडिरहेछन्।
सहकारी पीडितलाई एउटालाई पनि न्याय पाएको छैन अहिलेसम्म। परे रोइरहेको छन् सडकमा, हेर्नुहोस् त, घरमा साँझ आगो बाल्ने, चुलामा आगो बाल्ने ऊ छैन
अनि एकजना व्यक्ति जो व्यक्तिको कुनै प्रत्यक्ष संलग्नता सहकारीसँग छँदै छैन, देखिएकै छैन, त्यस्तो व्यक्तिलाई चाहिँ लगेर जेलमा सड्याएको छ हेर्नु।
छैन। हेर्नुहोस् त, यही सरकारले भन्छ रवि लामिछाने प्रत्यक्ष रूपमा जोडिएका छैनन् भने यही सरकार हो नि, सूर्य थापाकै नेतृत्वमा बनेको संसदीय छानबिन समिति आयोगले भनेको हो नि।
हो आयोग के आयोग थियो छानबिन समितिमा हो।
हेर्नुहोस् त, यो अवस्थामा फेरि
अब अहिले के त भन्दाखेरि सबै इगोको राजनीति चलिरहेको छ अहिले हेर्नु है।
इगोकै राजनीति हो है यसलाई।
इगो, एकदम इगो, एकदम इगो हो यो यसले
के अब राजसभालाई सिध्याएर छाड्ला नि त, रविलाई सिध्याएर छाड्छन्?
होइन। यस्तो हो, जनता अहिले अब ठुला दलहरू भनाउँदा पनि जनताले प्रतिनिधिहरू पठाएर भएका हुन् ठुला दल होइन।
हो,
भोलिको दिनमा उहाँहरूको अवस्था कहाँ पुग्छ जनताले देखाइदिन्छन् कि, जनताले देखाउने दिन एकदम गर्छन्, जनताले देखाउने दिन आउँदैछ नि त होइन।
जनताले हिसाब किताब गर्छन्।
त्यो कुरा त लेखाजोखा गरेर हुन्छ नि त जनताले। किनभनेदेखि तपाईँको एकजना अब फरक चाहिँ के भयो त के न्याय पनि एउटालाई फरक फरक हुन्छ र न्याय भनेको एउटै होइन, न्याय प्रणाली भनेको एउटै हुनु परेन होइन, तर प्रणाली एउटै हो।
हो, एउटै हुनुपर्ने। तर यहाँ त आफ्नोलाई काखा अरूलाई पाखातिर गरिएको देखियो।
यहाँ देखि त कति भ्रष्टाचार, कति सहकारीकै चाहिँ धरोडी राखेर निस्किने, बाहिरै खुलम खुल्ला निस्किरहेछन्।
प्रत्यक्ष रूपमा जोडिएका सञ्चालकहरू
अब हो प्रत्यक्ष रूपमा हो, भगौडे चाहिँ नि अरू सभासद बनेर भित्रै बसेर मजाले के अरे भागेको के अरे के भन्छ एउटा पुलिसको एउटा उसो भन्छ कि नभेटेकोलाई होइन, फरार सूचीमा रहेका चाहिँ मजाले चाहिँ खाएर बसिरहेछन्।
फरार सूचीमा
पुलिसले पनि नदेखे जस्तो गर्छ, प्रहरीले नदेखे जस्तो गर्छ, त्यस्तालाई थाहा छैन जनतालाई होइन।
तलब भत्ता खाइरहेका छन् सरकारबाट। हो,
तर रवि लामिछाने न ऊ भागेका छन् न केही गरेका छन्, मेरो दोष छ भने कारबाही गर भनेर अगाडि आइरहेछन्।
आइरहेछन्, कानुनलाई सघाउँछु भनेकै छन्।
त्यो गर्दा गर्दै पनि भनेकै छन्, त्यो गर्दा गर्दै पनि लगेर चाहिँ नथुनी नहुने।
हेर्नुहोस् त, उनी व्यक्तिलाई समातेर घिसारेर भित्रै कोच्नु पर्ने
यो एउटा बाघलाई जति थुने पनि बाघै हुन्छ हेर्नु है होइन, बाघलाई थुनेर स्याल बन्दैन होइन। उहाँले स्याल बनाउनु खोज्नु भयो होला, अब त्यो चाहिँ सम्भव छैन, त्यो आउँदैन।
त्यो अवस्था आउँदैन। रविलाई भित्र हुलेर अब रविलाई गलाएर हामी चाहिँ शेर बन्छौँ भन्ने त्यो सपना नदेख्दा हुन्छ होइन यिनीहरूले।
सधैँभरि त्यो सपना नदेख्दा हुन्छ त्यो होइन।
त्यो बाघलाई थुनेर स्याल बन्दैन, त्यो बाघ बाघै रहन्छ
तर दुई तिहाईको सरकारको त दम यति भयो। हेर्नुहोस् त, हिजोका दिनमा रवि लामिछानेले जेलमा कोच्नुपर्छ भनेर जुन उफ्रिरहेका थिए, आफू चाहिँ उदाङ्गिँदै नाङ्गिँदै गएका छन्।
होइन। त्यो भोलिको दिनमा होइन, भोलिको दिनमा उहाँहरूले सिकाउँदै हुनुहुन्छ नि त, उहाँहरूले सिकाउँदै हुनुहुन्छ यस्तो गर्नुपर्ने रहेछ भनेर। अब उहाँ निस्केपछि गर्लान् केही, अब त्यही हो,
रवि लामिछाने निस्केपछि हिसाब किताब हुन्छ।
गर्दैन नि त, गरिहाल्छन् नि। एउटा चाहिँ एउटा एउटा उग्र एउटा बाघलाई चाहिँ नि जति चलायो त्यति चाहिँ नि उग्र बन्ने त हो नि, होइन र?
जुन काठमाडौँ 4बाट गगन थापाले जितेका थिए, जुन गगन थापालाई जुन कतिले भन्दै थिए रवि लामिछानेकै आशीर्वादले गर्दा चाहिँ यो ठाउँमा पुगेका हुन्,
हो नि, त्यो 4 नम्बर क्षेत्रमा अब राजसभाले प्रति उनी नउठाएको होइन त, अनि फिर्ता लिएको।
हो फिर्ता लिएको भन्ने कुरा छ।
अब त्यो पहिला चाहिँ अब थियो, पछि के के भयो, एउटा चाहिँ अब एकदम यो उग्र एउटा राजसपा, अब उहाँ पत्रकार हो एउटा के अरे रवि लामिछाने पहिला होइन, पत्रकार हुँदैखेरि उहाँलाई यहाँको चाहिँ भ्रष्टाचारको विरुद्धमा सबै भ्रष्टाचारको बारेमा सबै थाहा थियो।
हो
उहाँ एक त अब पावरमा शक्तिमा पनि जानुभयो 81, त्यहाँ गएपछि उहाँले त्यहाँको अनियमितता पुरै देख्नुभयो होइन।
हो हो
सायद उहाँको पनि सङ्घ संस्था कहाँ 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 काम गर्नुभयो, मिडिया ग्रुपहरूमा लेनदेनको कारोबारलाई लिएर होइन, संस्थाको लेनदेनको कम्पनीको लेनदेनको कारोबारलाई लिएर अहिले चाहिँ उहाँलाई थुनिरहेको हो नि त। जीवी राईहरू भन्नेको अर्कैको नाममा
कम्पनी ऐनको मुद्दा चलाउनु पर्यो, तर सहकारीमा कोच्या छ।
सहकारीमा लगेर लाग्छ। अहिले त नेपालमा सहकारी को नाममा चाहिँ सहकारी त सबै रवि लामिछानेले ठगेर सबैको पैसा डुबे होला जस्तो लाग्छ नि यसो हेर्ने भने होइन। अरू त सबै फरार छन्, कोही कहाँ छन् कोही कहाँ छन्, कसैले समातेकै छन्, कोही चाहिँ अब धरोटी राखेर पनि निस्किरहेको छन् अलिअलि हेर्नु होइन।
सबै फराक छन्, समातेकै छैन, निस्किरहेछन्।
अब यो नाटक चाहिँ कसको लागि देखाइरहेको हो कि यो होइन? रवि लामिछानेदेखि डरा होइन त, त्यही भएर बाघ जहिले पनि भोको शेर भए पनि शेरदेखि सबैलाई डर लाग्दो रहेछ कि
होइन, रवि लामिछानेमा त्यस्तो के छ डराउनु पर्ने, तर्सिनु पर्ने, भाग्नै पर्ने?
केही होला, अब त्यो भएरै हो उहाँहरू यसरी तर्सनु, किनभने उहाँहरू अब गणतन्त्र विरोधी पनि होइन, रवि लामिछाने हो त होइन नि, यही गणतन्त्रकै त हो होइन।
होइन, राजसभामा त्यस्तो के छ त? होइन,
अब भोलि सुधार गर्नुपर्छ भनेर चाहिँ भनेर अब भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ भनेर आएको मान्छेलाई यसरी चाहिँ त्यो अब स्यालै बनाउँछु, यसलाई चाहिँ भिजारै छोड्छु भनेर चाहिँ जुन राज्यको एउटा इतर जुन एउटा पक्ष लागेको छ होइन, त्यो त त्यसले त राम्रो सङ्केत त दिँदैन नि त भोलिको दिनमा होइन, दिँदैन भोलिको दिनमा
सुधार गर्नुपर्छ, भ्रष्टाचारलाई डुङडुङ्गी गर्न आयो सफा गर्नुपर्छ भनेका व्यक्ति हुन्। राम्रो सङ्केत दिँदैन। तर अब राष्ट्रिय राजनीतिमा राजसभाको राजनीति अब कसरी बढ्ला अगाडि, तपाईँलाई के लाग्छ?
होइन। मलाई त के लाग्छ भने भविष्य त राम्रो देख्छु मैले होइन। अब अहिले पछिल्लो समयमा राम्रो राम्रो मान्छेहरू पनि राजसभामा प्रवेश गरिरहनु भएको छ है।
हो
अब यो कुरालाई चाहिँ राजसभाभित्रबाट पनि रवि लामिछानेसँग पार्टीलाई सती लैजान चाहिँ हुँदैन हेर्नु, मेरो विचारमा है, मेरो विचारमा होइन।
हो
रवि लामिछानेमाथि एउटा अध्यक्ष भएको हुनाले शीर्षस्थ नेता उहाँ भइ नै सक्नुभयो, भइहाल्नुभयो होइन।
हो
भोलि उहाँमाथि राज्य पक्षले यस्तै रहेछ कि हिजोको दिनमा चाहिँ कमजोर बनाउनको लागि अरू अरू पार्टीका अध्यक्षहरूलाई पनि त सरकारले थुनेको छ नि त, छैन?
हो
यो के चौधरी हुनुहुन्थ्यो होइन, रेशम चौधरी, अब उहाँहरूलाई पनि विभिन्न अब राजनीति अब के अरे पछि चाहिँ फेरि थुन्ने, फेरि थुन्न नि मिल्दो रहेछ, फेरि राष्ट्रपतिले के अरे त्यो गरिसकेको मान्छेलाई फेरि थुन्न नि मिल्दो रहेछ हेर्नु होइन, छोड्न मिल्दो रहेछ।
रेशम चौधरी छोड्न मिल्छ।
अब छोडे पनि फेरि थुन्न नि मिल्दो रहेछ, अस्ति फेरि थुन्ने कुरा नि आइरहेको थियो कि होइन, त्यस्तो नि मिल्दो रहेछ।
हो
भनेपछि यो अनुकूलताको राजनीति भयो, यो कानुनलाई चाहिँ नि यो गरिएन कि, कानुनलाई चाहिँ एउटा निष्पक्षता देखिएन के, देखिएन।
निष्पक्षता देखिएन यसमा, होइन?
यसलाई चाहिँ सुधार गर्नु जरुरी छ भने सुधार गर्नु पर्यो। यो सबै राजनीति नियुक्तिले यस्तो भएको हो कि होइन। अब राष्ट्र ब्याङ्कदेखि लिएर होइन, अब यो अख्तियारदेखि लिएर एकदम एकदम अख्तियार हो, त्यही नै भयो।
राजनीतिको भागभन्डा लगाइयो सबै आफ्ना जुन भर्ती गर्ने केन्द्रहरू जस्तै बनाए।
उसको भागमा, कसको भागमा, न्यायालय कसको भागमा हो, राष्ट्र ब्याङ्क कसको, मुद्रा नीति कसको भागमा हो होइन, अब यो अख्तियार कसको भागमा हो, अनि यो कस भाग भाग लाउँदा लाउँदै के हुँदो रहेछ भने अब हुँदा हुँदा सेना प्रहरी सबै भाग भागमा पर्दो रहेछ हेर्नु है।
परे।
अनि त्यसले गर्दाखेरि सबै कार्यकर्ता के, अनि कार्यकर्ताले गरेको काम चाहिँ के निष्पक्ष हुन्छ त के? तपाईँ हामीले न्याय कहाँ माग्न जाने, सबै कार्यकर्तासँग माग्न जाने।
हेर्नुहोस् त, अहिले अब तपाईँलाई थाहा छैन, अहिलेका आइजिपी दीपक थापाजीलाई त कुनै पार्टीको युवा सङ्घको अध्यक्ष भन्छन्, सभापति भन्छन्, के हो यो कुरा?
त्यही त म त्यही त सुनिरहेको छ। अब मलाई त त्यो त स्पष्ट थाहा छैन हेर्नु होइन, थाहा नभएको कुरो बोल्नु पनि हुँदैन है। तर पनि यो जुन एउटा राजनीतिले चाहिँ एउटा जुन एउटा निकाय नै कब्जा गराएर होइन।
तर गुरु तपाईँलाई के लाग्छ, पछिल्लो समय जुन 5-6 महिनामै राष्ट्रिय स्वतन्त्र पार्टीले जुन 21-22 सिट संसदभित्र छिराउनु, 21 सिट ल्याउनु, होइन, जुन पछिल्लो समय यो दुई तिहाईको सरकारदेखि झनै वितृष्णा बढ्दै जानु, हेर्दाखेरि त सरकार त झनै दुई तिहाईको छ नि त सरकार, तर पनि वितृष्णा दिनदिनै बढिरहेछ।
हजुर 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 अहिले अहिले हजुर।
यो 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 कसरी, यसलाई कसरी हेर्नु भएको छ यो?
अब यसको त अब तपाईँको अहिले यसको गणतन्त्रप्रतिको एउटा अविश्वास जनतामा जागेको छ हेर्नु है। यसले गर्दाखेरि
होइन, जनतामा निराशापन कसरी बढ्यो यो हेर्नुहोस् त।
होइन, यो कस्तो भने निराशापनको कारण चाहिँ खास के हो भने जनताले जुन अपेक्षा गरेका थिए नि, आधारभूत कुराहरू, रोजगारका कुराहरू होइन, स्वशासनको कुराहरू, जनताले जुन एउटा आशा गरेर गणतन्त्रलाई स्थापित गर्दै नेताहरूले चाहिँ लानुपर्नेमा होइन, भ्रष्टाचारीहरूलाई काखा लिने, भ्रष्टाचारीसँगको चाहिँ हात मिलाउने व्यापारीहरूसँग है, अन्तर्राष्ट्रिय समुदायको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एजेन्टहरूको उनीहरूको एजेन्ट बन्ने देशमा होइन,
हेर्नुहोस् त, गगन थापाले त के भन्नुहुन्छ, प्रधानमन्त्रीको बेडसम्मै पुग्छन् रे बिचौलियाहरू।
त्यही त अब उनीहरूको चाहिँ एजेन्टको रूपमा काम गर्ने। यहाँ राष्ट्रियता रहेन, देशभक्त रहेन, रोजगार रहेन होइन, यहाँ त केही पनि रहेन नि त, नैतिकतै रहेन। यहाँ जसले जे शक्ति छ, जसले जे पावर छ, एउटा मुला कार्यकर्ताले एउटा कुनै एउटा अहिले सत्तामा नेपाली काङ्ग्रेसको अथवा एउटा एमालेको कुनै कार्यकर्ताले पुरै धम्की दिइरहेको हुन्छ कि एउटा कुनै ऊहरूलाई, यो हाम्रो अभियन्ताहरू छन् नि, धम्की दिइरहेको हुन्छन् उनीहरूले, त हाम्रो सरकार छ, हाम्रो शक्ति छ, के गर्छस् तैँले, के बोलेको, के गरेको, ए बा यो बोल्न नै बन्देज हुने गरी है, बोल्नै नपाउने गरी यही हुन्थ्यो भने त हिजो पञ्चायती व्यवस्थै ठिक थियो होला त, किन गणतन्त्र प्रजातन्त्र चाहियो हो र होइन।
दिएर हुन्छ। हो हो
हिजो सरकार लाग्थ्यो, आज उनका चाहिँ ऊहरू लागे, उसका चाहिँ लठैतहरू लगाए खटाए पार्टीले। पार्टीलाई हिजो अब अहिले त्यही भएर जुन राजाको पक्षमा पछिल्लो समयमा जति जनमत देखिरहेछ नि, यो सबै गणतन्त्रप्रतिको वितृष्णा हो कि यो प्रजा के अरे भनौँ न राजतन्त्रप्रतिको मोहभन्दा पनि गणतन्त्रप्रतिको एउटा उसले गर्दाखेरि वितृष्णाले गर्दाखेरि यतातिर जनलहर बढ्या हो कि, त्यो कुरा नेताले बुझ्नुपर्छ।
हो। तर अब पछिल्लो समय राजावादीहरू सलबलाइरहेको बेला जुन 15 गते जुन कार्यक्रम गर्ने भनेका छन्, अनिश्चितकालीन आन्दोलन, के भन्नु भएको छ देशको प्रधानमन्त्री केपी शर्मा ओलीजीले?
एकदम हजुर
तपाईँलाई थाहा छ, बिहान 11 बजेदेखि दिउँसो त्यस्तै 2-3 बजेसम्म सम्पूर्ण काठमाडौँ एमालेको कब्जामा रहनेछ।
होइन, त्यो त अब जो सत्तामा हुन्छ उसले त भरपुर शक्ति त प्रयोग गर्छ नि त। हिजो राजतन्त्रको विरुद्धमा ज्ञानेन्द्र शाहको के अरे राजतन्त्रको विरुद्धमा अहिले मलाई पनि कतिले त अब राजावादी पनि भन्छन् होइन, हुन त म केही वादी पनि होइन, म एउटा आफ्नै पेसा गरेर बसेका मान्छे हो होइन। तर हिजो हामी नै पनि यहाँबाट गणतन्त्रको लागि चाहिँ कर्फ्यू लाग्दा लाग्दै पनि दिल्ली बजार पुतली सडकसम्म हामी चाहिँ नि झन्डा बोकेर चाहिँ नि गणतन्त्रको पक्षमा गणतन्त्र ल्याएरै छोड्छौँ भनेर लागेका जनता हामी जनतै होइन भने होइन। त्यो त सक्दो त त्यो त्यति बेलाको सरकारले नि गरेको थियो नि त, मान्छे मरेको थियो त्यतिखेर पनि होइन, मुठभेडमा क्षति त्यतिखेर पनि भएको थियो।
मरेको थियो के त? अब एमालेकै कब्जामा रहने हो काठमाडौँ?
कसरी सम्भव होला त त्यो, कसरी होला त्यो एउटा भन्न होइन होइन भन्न त जे भन्दा होइन, बोल्न त जे बोले नि हुन्छ अहिले होइन।
प्रधानमन्त्रीले भन्नुभएको छ, बोल्नु भएको छ।
मान्छेलाई यो अब
अहिले त काठमाडौँ मात्रै भन्नु, देशै कब्जा मेरोमा छ भन्न बेर लाउनुहुन्न उहाँले त।
होइन, उहाँले यस्तो छ, उहाँलाई अब खेदो खन्नुको कुनै अर्थै छैन होइन। उहाँलाई अब उहाँले हल्का रूपमा लिइहाल्नुहुन्छ, उहाँलाई सबै थाहा छ ओलीजीलाई, उहाँलाई होइन। अब बुढेसकाल लागेर अलि
होइन, किन आत्तिनु भएको त उहाँ?
होइन उहाँहरूले त्यही हो। उहाँ मुख्य कुरा के रहेछ भने उहाँहरूले धेरै ठाउँमा गल्तीहरू भएका छन्, सङ्गठित अपराधहरू पनि भएका छन् हेर्नु है। सङ्गठित अपराध भन्नाले
हेर्नुहोस् त, रविजीलाई पनि कोच्नै पर्छ, बालेनजीलाई पनि ठुङ्नै पर्छ, नयाँ आएका पार्टी सबलाई ठुङ्नुपर्छ।
हो स्वतन्त्र नयाँलाई त अब हुँदा हुँदा हर्क साम्पाङ यो ऊहरूलाई सुद्धा होइन, गोपी हमालहरू जस्तालाई पनि होइन, काम गर्ने खोज्ने मान्छेहरूलाई बजेट नदिने, प्रोजेक्ट नदिने, योजना नदिने होइन, त्यो गरेर सुकाइदिने कि होइन, सुकाइदिने।
हो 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 हो
अब उनीहरूका कार्यकर्ता भयो भने अब भनेकै थियो त सार्वजनिक उयोहरूमा होइन, काठमाडौँमा आँखा त्यतिखेर के भएको थियो र चाहिँ बालनलाई जितायो त हामी भए यो गर्थ्यौँ त्यो गर्थ्यौँ भनिरहनु भएको हुन्छ उहाँहरूले। अहिले पनि यो सङ्गठित भ्रष्टाचार चाहिँ भइरहेछ, भ्रष्टाचारीको सरकारमा मलाई सहयोग गर्दिनँ भनेर बालेनले चाहिँ अस्ति के स्ट्याटस एउटा देख्नु भएन हो, नाइ केसम्म भन्नुभयो उहाँले, जे देख्नुभयो त्यही भन्नुभयो, निडर उहाँ डराउनुहुन्न, उहाँलाई कुनै लिनु दिनु पनि होइन।
हो। बालेनजीले त भन्नु भ्रष्टाचारको नाइकेसम्म भन्न भ्याउनु भयो केपीजीलाई। के त्यही हो? तपाईँले के देख्नुहुन्छ जुन बालेनजीले भन्नुभयो भ्रष्टाचारको नाइके, यो भ्रष्टाचारीहरूको कार्यक्रममा म सामेल हुन्न भनेर भन्नुभयो।
अब उहाँले त्यति होइन, उहाँ आफू होइन व्यक्तिगत रूपमा मैले अब केपी ओलीजीलाई म चिन्दिनँ हेर्नु होइन व्यक्तिगत रूपमा, तर उहाँका आसेपासे र उहाँको सङ्गठित जो सङ्गठनमा जुन एउटा वर्चस्वता देखिन्छ नि, हुन त हामी पनि त्यही सङ्गठनमा रहेर आएको हिजो होइन, तर पनि अहिले जुन उहाँले जस्ता मान्छेहरू उहाँले सेलेक्ट गर्नुभएको छ आफ्नो अगाडि पछाडि, भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्ने मान्छे होइन, भ्रष्टाचारी बिना बस्नै नसक्ने भएपछि के कसो के लाग्छ भन्नु त होइन, त्यो त कसरी सक्नुभयो त?
बस्नै सक्नुहुन्न उहाँ?
अहिले देखिए त्यही छैन उहाँको को मान्छे अहिले कसको क्यारेक्टर राम्रो छ त्यहाँ हेर्नु त पार्टीभित्र पनि होइन। अब राम्रो राम्रो मान्छेहरूलाई पाखा लगाइन्छ त्यहाँ पनि होइन, पाखा लगाइसक्नुहुन्छ अब त्यो यो त्यो त्यो उहाँ कतिन्जेल बाँच्ने, कतिन्जेलसम्म झन्डा ठडाइरहने हो र एमालेको यहाँ होइन, उहाँ उन्जेल झन्डा ठडिरहने, उहाँ ढलेपछि झन्डा उहाँ ढलेपछि झन्डा पनि एमालेको ढल्ने त होइन होला नि त, अरू पनि तयार गर्नुपर्छ होला नि त केही त, खोइ तयार गरे खोइ ओलीको विकल्प खोइ, विकल्प चाहिँदैन।
लगाइसक्नुभयो। अब भीमरावल जस्ता व्यक्तिहरूलाई त निकालियो। हो।
अनि भोलि त्यही विकल्प नभएर भोलि महासचिवमा सचिवले चलाइरहने कार्यालय भोलि त पतन हुने हो नि त, पतनको बाटो त आफैले बनाइरहनु भएको छ उहाँले,
के ओली पछिको एमाले पतन हुने अवस्था हो?
देखिया छैन त। तपाईँले अहिले भन्नु न खोइ ओलीको विकल्प खोइ, ओलीले जो जो विकल्पमा आउन चाहे उनीहरूलाई चाहिँ पार्टीबाट आउट गरिरहेको छ हेर्नु होइन। अब पार्टीबाट आउट गरिरहेको छ, पार्टीमा भोलि अब अध्यक्ष चुनिन नसक्ने, छानिन नसक्ने, उपाध्यक्ष नसक्ने भनेपछि सचिवले पहिला पहिला महासचिवले चलाएकै हो त, एमाले चलाएको थिएन थियो त होइन।
हो
भनेपछि अब त्यो छानिन नसकेर त हो नि, चुनिन नसकेर त हो नि।
हो
त्यो अवस्थामा गएपछि पार्टीको अवस्था के हुन्छ, हालत के हुन्छ, त्यो कुरा त कार्यकर्ताले पनि बुझ्नुपर्छ नि त होइन।
बुझ्नुपर्ने।
उहाँहरूले हामीले वास्तवमा पार्टीले हामीलाई के दिइरहेछ, हामीले पार्टीलाई के दिइरहेछौँ, भोलि हामी पनि हामी भोटर हो, हामी पनि भोटरको रूपमा त हामी पनि छौँ नि त होइन।
हो
भोलि राम्रो गतिविधि, राम्रो ऊहरू आयो, राम्रो रिजल्ट आयो भने त हामीले भोट दिने हो, नभए कसरी भोट दिने भन्नु त।
अब यी ठुला पार्टीहरूले चाहिँ जुन हालीमुहाली गरिरहेको छन् 30-35 वर्षदेखि, अहिले त भन्यो भने दुई तिहाईको दममा आफ्नो शक्तिको दममा पनि देखाइरहेका छन्। अब नयाँ युवाहरू देखा परेका छन्, यिनीहरूलाई पनि अब कुनै न कुनै तर्फबाट उनीहरूलाई पनि लखट्ने काम भइरहेको छ। अब यिनीहरूलाई एकताबद्ध भएर सङ्गठनात्मक तरिकाले अगाडि बढ्दा चाहिँ कस्तो देख्नुहुन्छ यिनीहरूलाई?
यस्तो छ क्या, नयाँ त्यो बाध्यता परेपछि मान्छेले गर्छन् नै हेर्नु है, नयाँलाई लखेट्ने
के छ सङ्केत देख्नुहुन्छ आउने यिनीहरू सब 84सम्म एकताबद्ध भएर
त्यो बाध्यता हुन्छ, आउँछन्। जस्तो तपाईँको हाम्रो के ढकाल हुनुहुन्थ्यो पश्चिमबाट एकजना सागर ढकालजी आइसक्नुभयो उसमा रासोपामा होइन।
सागर ढकाल रासपामा,
रासोपामा भोलि बालेनहरू पनि मिलेर अगाडि जाउँ भन्ने कुराहरू पनि आउला।
भोलि बालेनहरू यिनी सबै रासपामा थन्किने हो, सब आएर त्यहीँबाट चाहिँ सुरुवात गर्छन् कि के?
त्यो कहीँ न कहीँ देखिन्छ, कहीँ न कहीँ एकै ठाउँमा हुनुपर्ने, जस्तो शक्ति विकेन्द्रीकरण भयो भने केन्द्रीकरण गरेर यो पुरानो शक्तिहरूलाई चाहिँ विस्थापित गराउने, त्यसको मतलब यो होइन कि अब नेताजीहरूले भन्नु न प्रचण्डले त्यत्रो विद्रोह गरेर आउनुभएको हो होइन, ओलीले पनि विद्रोही गरेर आएका हुन् होइन धेरै कुराहरूमा, शेरबहादुरजी झन् आफ्नै इतिहास छ, उहाँहरू त वृद्ध भइसक्नुभयो नि त होइन।
हो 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 हो।
अब वृद्धको हातमा अब न यहाँ रोजगार छ,
तर वृद्ध भएर अब पुस्ता हस्तान्तरण किनतिर लाग्छ?
त्यही त पुस्ता हस्तान्तरणमा उहाँहरूको जागरुकतै छैन कि उहाँहरूलाई कस्तो, यो एउटा मैले यसमा अलिकति रिसर्च हेरेको थिएँ मैले है, यो कस्तो हुन्छ मैले धेरै गल्ती गरेको छु भने म शक्तिबाट बाहिरिने बित्तिकै मलाई कारवाही हुँदो रहेछ क्या।
गल्ती धेरै गरेका छन् यिनीहरूले,
गल्ती धेरै छ, गल्ती धेरै छ, त्यो गल्तीलाई छिपाउनुको लागि पनि शक्तिमा अहिले रविको केस त्यही होइन त भने, रविले चाहिँ नि त्यो उल्टाइदिने हो भने भोलि चाहिँ नि वामदेव गौतमले भन्नुभएको छैन कुन चाहिँ एउटा ऋषिजीको इन्टरभ्यूमा हो क्या, कुन चाहिँ उसमा भोलि राजा आयो भने के हुन्छ भन्दा राजा आयो भने राजा चाहिँ सत्ता चलाउने, हामी चाहिँ जेलमा कोची बस्ने भनेर भन्नुभएको छैन, स्वीकार गर्नुभएको छ नि उहाँले होइन।
यही गल्ती छिपाउनकै लागि भए पनि। हो,
त्यही हो नि त, गल्ती नगरे त भन्नुहुन्न त्यो, कसरी कसरी चोखा छ अन्त?
यसको मतलब यी सब नेता कोही चोखा छैनन्, चोखा रहने छैन। रविजीले पनि भन्नुभएको संसदको रोस्टमबाटै मैले दुई तिनवटा फाइल मात्र खोले भने देशका शीर्ष नेता कोही पनि बाँकी रहने छैनन्, चोखा रहने छैनन् भन्नुभएको थियो।
हो हो नि, हो एकदम।
जुन फाइल खोल्छु भन्ने बित्तिकै जानुपर्ने अवस्था आयो।
त्यसैको इगो, त्यसैको इबीले त अहिले यो घटनाहरू घटिरहेछ, पछाडिका कुराहरू होइन। त्यो त जनताले बुझेका छन्, अब जनता पनि लाटा छैनन् सबै जनता होइन, यत्तिकै अन्धा पनि छैनन् होला होइन।
हो,
अब
अब ठिक छ, उस त हामी अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर,
अब रवि लामिछानेको राजनीतिक करियरको तपाईँले कसरी हेर्नुहुन्छ, कस्तो देख्नुहुन्छ तपाईँले?
अब उहाँको अब रानी मैले कुण्डली पनि हेरेको छु उहाँको होइन, धेरै पटक उहाँको अब यो देशको एउटा बागडोर सम्हाल्ने एक ठाउँ एकचोटि त पुगिसक्नु भएको हो होइन।
हो,
अझै पनि उहाँको चाहिँ त्यस्तो आशा मार्नुपर्ने त्यस्तो छैन, जनताको साथ सहयोग छ नै है, जनताको साथ सहयोग छ।
जनताको साथमा त छ, जनताको त प्रिय पात्र हुन्।
भोलिको दिनमा पनि उहाँले आफ्नो एउटा उहाँले जुन एउटा अहिलेसम्म जुन उहाँले एउटा धैर्यता देखाउनु भएको छ, यो धैर्यतालाई कायम राखेर अगाडि बढ्नुभयो भने उहाँको एउटा भनौँ नेतृत्व त अथवा प्रधानमन्त्री नै हुन सक्ने चान्स अझै पनि छ।
हो, यसको मतलब राजसभाले अझै शक्ति सञ्चयतिर अगाडि बढ्दा हुन्छ,
एकदम हुन्छ, एकदम होइन, त्यो त लागि पनि रह होला होइन, त्यसरी नै अगाडि बढिरह।
लागि पनि रहेको छ, अब त्यतिर पनि अगाडि बढिरहेको छ।
हजुर हजुर, हो, त्यही नै देखिन्छ।
ठिक छ, हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हस्।